हेलो सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई गुगल मिटको अनलाइन मिटिङ तथा क्लासमा कसरी जोइन हुने र जोइन भएपछि त्यहाँ रहेका फिचरहरूको कसरी प्रयोग गर्ने भन्ने तरिकाको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। अब हामी सरासर भिडियोमा नै प्रवेश गर्दछौँ। तर यदि तपाईहरु यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्।
ओके, सबैभन्दा सुरुमा हामी सिक्छौँ मिटिङमा कसरी जोइन हुने भन्ने तरिकाको बारेमा। सो त्यसको लागि तपाईले यदि फोनबाट गर्दै हुनुहुन्छ भने तपाईको फोनमा एउटा एप्स चाहिन्छ। उक्त एप्सको नाम रहेको छ मिट, MEET भनेर लेखेको हुन्छ। यदि यो एप्स तपाईकोमा छैन भने तपाईले आफ्नो मोबाइलमा गुगल प्ले स्टोर खोल्नुहोस्। यसरी प्ले स्टोर खोलिसकेपछि यसको सर्च गर्ने ठाउँमा जानुहोस् र तपाईले MEET meet भनेर लेख्नुहोस्। यति लेखेर सर्च गरेपछि तपाईकोमा यहाँनिर गुगल मिट भन्ने यस्तो खालको आइकन भएको एउटा एप्स आउँछ। सो त्यसको यतापट्टि तपाईले इन्स्टल भन्ने देख्न सक्नुहुनेछ। मैले चाहिँ इन्स्टल गरेको कारणले ओपन देखाएको छ। अब तपाईले यसमा यहाँ क्लिक गर्ने, त्यस पछाडि यसलाई इन्स्टल गर्ने। यति गरिसकेपछि तपाईको मोबाइलमा मिट नामको एप्स चाहिँ डाउनलोड हुन्छ। अब यस पछाडि तपाईले उक्त एप्समा क्लिक गर्नुहोस् र त्यो एप्सलाई खोल्नुहोस्। यो एप्स खोल्दाखेरि चाहिँ तपाईले यदि गुगल आइडीहरू अथवा जिमेल आइडीहरू माग्यो भने तपाईले आफ्नो कुनै पनि जिमेल आइडीहरूमा टच गर्नुहोस् अथवा उक्त जिमेल आइडी र पासवर्ड हालेर यहाँनिर लगइन गर्न सक्नुहुनेछ। तर केही मागेन, डाइरेक्ट यसरी गरी खुल्यो भने चाहिँ तपाईले केही गर्नु पर्दैन, किनभने प्रायः जसो धेरै फोनहरूमा चाहिँ यो एप्स अलरेडी सेटमै हुन्छ र इन्स्टल भएर यसरी लगइन भइसकेको नै हुन्छ। अब हामीले यहाँनिर यो अगाडिको फ्रन्ट पेजमा पुगिसकेपछि अब यदि तपाईले आफूले मिटिङ स्टार्ट गर्ने हो भने चाहिँ यहाँनिर तल देख्न सक्नुहुनेछ न्यू भनेको छ यहाँ तलको साइडमा, यो न्यू भन्ने ठाउँमा टच गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर क्रिएट लिङ्क भनेको छ, यसमा क्लिक गरिसकेपछि हाम्रो मिटिङ सुरु हुन्छ। जस्तै यहाँनिर क्लिक गरेँ मैले, त्यस पछाडि यहाँ तल जोइन भनेको छ। यो जोइन भनेको ठाउँमा टच गर्दा मिटिङमा जोइन भइन्छ भने यो माथितिर लिङ्क छ, लिङ्कको यतापट्टि यहाँ कपीको अप्सन छ, यो कपीको अप्सनमा क्लिक गर्यो भने चाहिँ लिङ्क कपी हुन्छ अनि यो लिङ्क सेयर गरेपछि चाहिँ अन्य साथीहरू पनि जोइन हुन पाउनुहुनेछ।
यो थियो आफैले मिटिङ अथवा क्लास सुरु गर्ने तरिका।
तर अब हामी हेर्छौँ कसरी चाहिँ अरूले पठाएको लिङ्कमा क्लिक गरेर जोइन हुने भन्ने तरिका। सो यसमा पनि कसै कसैकोमा चाहिँ जोइन हुने, कसै कसैकोमा नहुने जस्ता समस्याहरू पनि देखिन्छ। त्यो सबै समस्याको हल आजको भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने जस्तै यहाँनिर सुरुमा म तपाईँलाई एउटा लिङ्कमा क्लिक गरेर सिकाउनेछु। जस्तै यहाँनिर मलाई एउटा लिङ्क प्राप्त भएको छ मिटको। सो अब मैले यो लिङ्कमा क्लिक गरेर जोइन हुनु पर्यो भने चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यो जुन लिङ्क आएको छ यहाँनिर देख्न सक्नुहुनेछ, यस्तो खालको लिङ्क रहेको छ, HTTP अनि त्यस पछाडि यता meet.google.com भनेर यसरी लेखिएको छ। त्यस पछाडि यसको स्ल्यास दिएर यतापट्टि चाहिँ एम माइनस के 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 छ हो, यस्तो खालको लेखिएको यो लिङ्कमा अब तपाईँले यहाँनिर क्लिक गर्नु पर्यो। अथवा कहिलेकाहीँ चाहिँ यसको यसरी लिङ्क नआएर डाइरेक्ट यसरी मिट जस्तो भन्ने पनि आउन सक्छ। सो यसैमा टच गरियो भने पनि जोइन हुन्छ। अब पहिलो तरिका भनेको चाहिँ अब यो लिङ्कमा क्लिक गर्ने। जस्तै मैले यहाँनिर टच गरेँ। अब यहाँनिर लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा भएका सबै जिमेल आइडीहरू यहाँनिर देखाउने गर्दछ। सो तपाईँले जुन जिमेल आइडीबाट जोइन हुने हो त्यो जिमेल आइडीमा टच गर्नुहोस्। जस्तै यहाँनिर मैले यो फर्स्ट केमा टच गरेँ। यति गरिसकेपछि तपाईँकोमा अब यस्तो खालको आइकन आउँछ। यहाँनिर तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्तै यहाँनिर भिडियोको, माइकको अप्सन छ, त्यस्तै तल जोइन छ। अब तपाईँले भिडियो अफ गर्न यो भिडियोको अप्सनमा एकचोटि टच गर्नुहोस्, त्यस पछाडि तपाईँकोमा भिडियो अफ हुन्छ। त्यसै गरी आफ्नो साउन्ड नजाओस् भनेर माइकको अप्सनलाई पनि अफ गर्नको लागि यतापट्टिको जुन यो माइकको अप्सन छ यसमा एकचोटि टच गर्नुहोस्। त्यस पछाडि देख्न सक्नुहुनेछ दुवैमा धर्को तानिएको छ, अर्थात् माइक र भिडियो अब दुवै अफ भएको छ। अब यति गरिसकेपछि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ जोइन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँ मिटिङमा अर्थात् क्लासमा जोइन हुन सक्नुहुनेछ। अब यदि यो तरिकाबाट जोइन हुन मिलेन अथवा तपाईँले जान्नु भएन भने अर्को तरिका पनि रहेको छ। दोस्रो तरिका भनेको चाहिँ तपाईँले यहाँनिर उक्त लिङ्कमा जाने, त्यस पछाडि यो लिङ्कलाई यहाँनिरबाट कपी गर्ने, अथवा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ जुन यो लिङ्क छ यो लिङ्कमा पार्ट पार्ट छ। जस्तै यहाँनिर हेर्नुहोस् है त, म तपाईँलाई यसलाई रातो कलरले चाहिँ यहाँनिर मार्क गरिदिन्छु। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ यहाँ चाहिँ भनेको meet.google.com छ, त्यसपछि एउटा स्ल्यास छ होइन, यस्तो खालको बिचमा धर्को छ। त्यस पछाडि यो धर्कोदेखि यतापट्टि के छ हेर्नुहोस् त, MHG स्मलमा है, स्मलमा MHG minus ZZJK minus MVF छ।
हो, यो तीनटा कुरा चाहिँ एकदम ख्याल गर्नु होला। यतापट्टिको स्ल्यासदेखि उता जति पनि अङ्कहरू छ त्यो अङ्कहरूलाई चाहिँ तपाईँले याद गर्नु पर्यो अथवा तपाईँले सामान्यतया यही लिङ्कलाई यहाँनिर क्लिक गरेर कपी गर्नु पर्यो। यदि लिङ्क कपी गर्न नमिलेको अवस्थामा चाहिँ तपाईँले यताको अङ्कलाई याद गर्ने हो, तर मिल्यो भने चाहिँ तपाईँले याद गरिराख्नु पर्दैन, सिधै लिङ्कलाई कपी गर्ने। अब यसरी यो कुरा याद गरिसकेपछि अथवा यो लिङ्कलाई कपी गरेपछि तपाईँले के गर्नुहोस् भने अहिलेकै जसरी मिट भन्ने एप्सलाई खोल्नुहोस्। यो एप्सलाई खोलिसकेपछि तपाईँले यहाँनिर माथि देख्न सक्नुहुनेछ सर्च कन्ट्याक्ट भनेको छ, त्यसको यतापट्टि यहाँ किबोर्डको जस्तो एउटा आइकन छ, यो आइकनमा एकचोटि तपाईँले टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि अब तपाईँकोमा इक्जाम्पल भन्दै यस्तो खालको आइकन आउँछ। यहाँनिर हेर्नुहोस् है, एबिसी के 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 छ। हो, यहाँनिर चाहिँ अब तपाईँले अघि कपी गरेको लिङ्कलाई थिचिराखेर पेस्ट गर्नुहोस्, अथवा तपाईँले उक्त लिङ्क कपी गर्न मिलेन भने चाहिँ तपाईँलाई जुन मैले त्यो धर्कादेखि यताको भनेको चाहिँ यो स्ल्यासदेखि यताको MGH ZZ JK minus MBF, यो माइनस पनि हान्नुपर्छ। हो, यसरी चाहिँ तपाईँले जे जे छ त्यति मात्र यता हान्नुहोस्। जस्तै यो पुरै लिङ्क हान्दा नि हुन्छ अथवा त्यो स्ल्यास हान्नु पर्दैन, स्ल्यासदेखि यताको बाँकी रहेको जुन कोड छ यो कोड जति चाहिँ यहाँनिर हान्नुहोस्। यति गरिसकेपछि माथि जोइन भन्ने अप्सन छ, यो जोइन भन्ने ठाउँमा अब क्लिक गर्नुहोस्। हेर्न सक्नुहुनेछ यहाँनिर छ जोइन, हो यहाँनिर अब टच गर्ने। अब तपाईँहरू यदि ल्यापटपबाट चाहिँ जोइन गर्न चाहनु भएको छ भने चाहिँ तपाईँले सुरुमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मैले फायरफक्स खोलेको छु, तर तपाईँले क्रोम ब्राउजर पनि खोल्न सक्नुहुनेछ। यसरी उक्त ब्राउजर खोलिसकेपछि त्यसको सर्च गर्ने ठाउँमा जानुहोस् र तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ meet.google.com, meet.google.com। यति हानेर तपाईँले यहाँनिर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि चाहिँ तपाईँकोमा यहाँनिर अब यस्तो खालको आइकन आउँछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यहाँ साइन इन भन्ने अप्सन हुन्छ। सो साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो इमेल र पासवर्ड माग्यो भने इमेल भनेको ठाउँमा आफ्नो इमेल हाल्नुहोस्। त्यस पछाडि यहाँ तल नेक्स्ट छ, नेक्स्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि पासवर्ड माग्छ, पासवर्ड हाल्नुहोस्। त्यस पछाडि फेरि नेक्स्ट अथवा तपाईँले कन्टिन्यू गरेर चाहिँ लगइन गर्न सक्नुहुनेछ। अब तपाईँ यसरी लगइन भइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यस्तो खालको आइकन आउँछ। तपाईँले सिधै meet.google.com हान्दाखेरि नै यस्तो आइहाल्छ लगइन भएपछि चाहिँ। अब यति गरिसकेपछि के गर्ने भने यहाँनिर देख्न सक्नुहुनेछ enter a code or link भनेको छ। सो तपाईँले उक्त मिटिङको कोडलाई चाहिँ यहाँनिर हान्नुपर्ने हुन्छ अथवा कपी गरेर ग्रुपबाट कपी गरेर यहाँनिर आएर यसरी पेस्ट गरिदिएर त्यस पछाडि यहाँनिर जोइन भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु भयो भने मिटिङमा जोइन भइन्छ। अथवा तपाईँले चाहिँ डाइरेक्ट अहिलेकै लिङ्कमा जुन लिङ्क आउँछ त्यही लिङ्कमै तपाईँले ल्यापटपबाट पनि क्लिक गर्नुभयो भने पनि यो एप्स नखोलिकन पनि सिधै जोइन गर्न समेत मिल्छ। अब यति गरिसकेपछि तपाईँले गुगल मिटमा जोइन हुने तरिका सिक्नुभयो।
अब हामी सिक्नेछौँ मिटिङमा जोइन भएपछि यसमा रहेका विभिन्न फिचरहरूको कसरी प्रयोग गर्ने भनेर। सो त्यसको लागि सबैभन्दा सुरुमा हामी सिकौँ कसरी बोल्ने अथवा भिडियोहरू अन गर्ने भन्ने तरिकाको बारेमा। यदि तपाईँ चाहिँ बोल्न चाहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँनिर तल देख्न सक्नुहुनेछ, यहाँ माइकको अप्सन देख्न सक्नुहुनेछ, यसमा एकचोटि टच गर्ने, त्यस पछाडि चाहिँ यो माइक खुल्छ।
अनि तपाईँले बोल्नुभयो भने तपाईँको कुराहरू मिटिङमा अथवा क्लासमा सुनिन्छ।
त्यसै गरी यदि तपाईँले भिडियो खोल्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ भिडियोको अप्सन। भिडियोको अप्सनमा एकचोटि टच गर्नुभयो भने तपाईँको भिडियो पनि यहाँबाट खोल्ने गर्दछ र बन्द गर्न फेरि त्यहीँ टच गर्नुभयो भने बन्द हुन्छ। त्यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँ तल तीनवटा थोप्ला रहेको यस्तो खालको आइकन रहेको छ, यहाँनिर तपाईँले एकचोटि टच गर्नुहोस्। त्यस पछाडि तपाईँले कुनै पनि कुरा मेसेज गर्नु पर्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ इन कल मेसेज भन्ने जुन यो मेसेजको अप्सन छ, सो तपाईँले यहाँनिर टच गर्नुहोस्। अनि तपाईँले कुन कुरा मेसेज लेख्न चाहनुभएको उक्त कुरा चाहिँ यहाँनिर लेखिसकेपछि तपाईँले यतापट्टि यो तीर जस्तो आइकनमा क्लिक गरेर सेन्ड गर्नुहोस्। यति गरिसकेपछि तपाईँको एसएमएस होस्टले देख्नुहुनेछ। त्यसै गरी यदि तपाईँले चाहिँ यहाँनिर कुनै पनि कुरा बोल्नको लागि ह्यान्ड रेज गर्न चाहनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा यहाँनिर देख्न सक्नुहुनेछ ह्यान्डको जुन आइकन रहेको छ यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ एकचोटि टच गर्दा ह्यान्ड रेज हुने गर्दछ। तपाईँको ह्यान्ड रेज भएको कुरा होस्टले थाहा पाउनुहुनेछ र तपाईँले पछि कुनै पनि कुरा राखिसकेपछि चाहिँ अन्तिममा तपाईँले पुनः यहीँ टच गरेर चाहिँ ह्यान्डलाई डाउन पनि गर्न सक्नुहुनेछ। यसै गरी अब हामी अर्को तरिका सिक्छौँ, यो चाहिँ भनेको रियाक्सन सम्बन्धी कुरा। जस्तै तपाईँको मिटिङमा कुनै पनि कुरा भइरहेको छ र तपाईँ त्यसलाई चाहिँ कुनै पनि रियाक्सन सेन्ड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर तल स्टिकर जस्तो आइकन देख्न सक्नुहुनेछ, यहाँ टच गर्नुहोस्। त्यस पछाडि यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ विभिन्न रियाक्सनहरू यहाँबाट पठाउन मिल्ने गर्दछ। सो तपाईँले देख्न सक्नुहुनेछ अहिले मैले लभको रियाक्सन पठाइरहेको छु। समग्रमा मिटिङका जान्नै पर्ने महत्त्वपूर्ण फिचरहरू यिनै रहेका थिए। अब तपाईँ यदि मिटिङबाट हट्न चाहनुहुन्छ भने अथवा इन गर्न चाहनुहुन्छ भने
त्यस्तो अवस्थामा तपाईँले यहाँदेखि तल देख्न सक्नुहुनेछ जुन यो रातो खालको आइकन रहेको छ, यही रातो जस्तो आइकनमा यहाँनिर तपाईँले क्लिक गर्नुहोस् एकचोटि। त्यस पछाडि तपाईँ मिटिङबाट हट्न सक्नुहुनेछ।
मलाई आशा छ अब तपाईँहरूले सजिलैसँग गुगल मिटको प्रयोग गर्न सक्नुहुनेछ। यो बाहेकका अन्य पनि तपाईँलाई कुनै पनि समस्याहरू देखा पर्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँको समस्याको सोल्युसन अवश्य दिनेछु। अब हामी भिडियोको अन्तिमतर्फ पुगिसकेका छौँ। यदि तपाईँहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। Okay, bye bye.